नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई म यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्छु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक आत्मिक अभिवादन छ। जन्ममा मानिसहरू खुसी हुन्छन्, रमाइलो हुन्छ, उत्सव हुन्छ, तर मृत्युमा दुःख। जन्मेको दिनभन्दा मृत्युको दिन असल हो भन्ने गरिन्छ। यस्तो कसरी हुन सक्ला? संसारले राखेको सोचभन्दा फरक यो सोच वास्तवमा कसको हो? यो प्रश्नको जवाब आज यस कार्यक्रममा हुनेछ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायद्वारा 27 वर्षदेखि अनवरत प्रसारणमा रहेको एकमात्र नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। मेरो आवाज सुन्दै गर्नुभएका आदरणीय प्रिय श्रोता, सायद तपाईँ छक्कै पर्नुहुन्छ होला। हिजो आज वक्ताले यो 27 वर्षदेखि अनवरत प्रसारणमा रहेको एकमात्र नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा के भनेको होला? सम्भवतः सायद यो 28-29 वर्ष पनि हुनसक्छ। समय दिन यसरी बितेर गयो कि मैले गन्ने फुर्सद पनि पाइनँ, कुनै विशेष कार्यक्रम पनि भएन। 10 वर्ष पनि भयो, 15 वर्ष पनि भयो, अनि यो 25 वर्ष पनि बितेर गयो, थाहा पाइनँ। तर हिजो आज विगततिर यसो फर्कने मौका मिल्दा परमेश्वरको भलाइ र उहाँको अनुग्रहलाई देख्ने मौका मिल्यो यस कार्यक्रमद्वारा र तमाम मेरा श्रोताहरूबाट माया प्रेम जुन मैले पाउने अवसर पाएँ त्यसको निम्ति म धेरै नै कृतज्ञ छु। धन्यवाद तपाईँलाई। आउनु सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै, भजन सुन्दै हाम्रो हृदयलाई हामी तयार गरौँ आजको वचनको निम्ति।
सपनीमा सबै नै पाइने, विपनीमा खोजी हेर्नु। जिन्दगीमा यस्तो पनि हुँदो रहेछ, गाउँ खाने कथा जस्तै। हेर्दा हेर्दै हराइजाने जीवन यो धुवाँ जस्तै। हेर्दा हेर्दै हराइजाने जीवन यो धुवाँ जस्तै। यीशु बिना बाँचे यस्तै हुन्छ जिन्दगी, हावासँगै उडी जाने।
कसैले भनेका छन्, जीवनको आरम्भ आफू रोएर हुन्छ, जीवनको आरम्भ आफू रोएर हुन्छ र जीवनको अन्त अरू रोएर हुन्छ, होइन त? यो आरम्भ र अन्तको माझमा भरपूर हास्यले भरिदिनुहोस् जीवनलाई, बस यही नै हो जिन्दगी। कस्ता कस्ता दार्शनिक कुरा गर्छन् मान्छेहरूले पनि, तर कता कता हो हो जस्तो पनि लाग्छ है त। परिवारमा नयाँ सदस्यको जन्म हुँदा रमावट हुन्छ, ओहो क्या खुसी हुन्छ। मेरो घरमा त 7 जना छोरा र 2 छोरी जन्मेका थिए मेरा बुवा आमाबाट। नयाँ शिशुलाई सबैले खुसी साथ स्वागत गर्छन्। जन्मले परिवारमा खुसी ल्याउँछ, तर परिवारको वा आफन्तहरूको माझमा कसैको मृत्यु हुँदा सबै दुखी हुन्छन्, रुवाबासी हुन्छ, बडो दुःखलाग्दो वातावरण हुन्छ, हृदयमा माया हुन्छ। अब उनीसँग बिछोड भएको छ, यस विषयलाई सोचेर मानिसहरू रुन्छन्, आँसु कसैको पनि थामिँदैन। साँच्चै प्रियजनको मृत्युले हामीलाई ठुलो चोट पुर्याउँछ।
धेरै शोकित र दुखी बनाउँछ। हामी कति यस्ता मानिसहरू पनि देख्छौँ जो परिवारमा नयाँ सदस्यको जन्म हुँदा पनि खुसी हुँदैनन्। विशेष गरी छोरी जन्मियो भने कति त खुसी हुँदैनन्, ठुल्ठुला आँखा बनाउँछन्। उनीहरूको सोच विचारमा छोरी त मान्छे नै होइन जस्तो गर्छन्। छोरी जन्मियो भनेर उनीहरू दुखी हुन्छन्। छोरी जन्माउने स्वास्नीलाई भएभरको दोष लाउँछन्। वास्तवमा छोरी वा छोरा जन्माउने कुरामा स्त्रीको मात्र हात हुँदैन, बरु भन्ने नै हो भने पुरुषको पो पूर्ण रूपले जिम्मेवारी हुन्छ। किनकि पुरुषको शुक्राणुको सङ्ख्या जति धेरै हुन्छ त्यति नै छोरा जन्मने बढी सम्भावना हुन्छ। स्त्रीसँग त छोरा जन्माउने शुक्राणु नै हुँदैनन्। यसै कारण छोरा नजन्माएकीमा कुनै स्त्रीलाई दोष दिनु सरासर गलत र अन्याय हो। अशिक्षित मानिसहरूमा मात्र यस्तो सोच हुन्छ। फेरि छोरीको जन्म हुँदा दुखी बन्ने पुरुषहरू पनि हुन्छन्। उनीहरू छोरी जन्मदा साह्रै दुखी हुन्छन्, कसैलाई भन्दैनन्। छोरा जन्म्यो भने त बाख्रा काटेर धुमधाम नाचगान के के हुन्छ के के हुन्छ। यस्तो सोचाइ पनि गलत हो है, गलत हो। छोरीहरू पनि त मान्छे हुन्, परमेश्वरको नजरमा तिनीहरू छोरा समान नै छन्। आज छोरीहरू स्त्रीहरू कुनै क्षेत्रमा पुरुषभन्दा कम छैनन्। रह्यो कुरा वंश थाम्ने, वंश मानिसको जीवनभन्दा ठुलो कुरो होइन। वंशको टुप्पा न फेद हुन्छ। यस्तो टुप्पा न फेदको कुराको बहानामा छोरीमाथि अन्याय गर्नु कानुनी तौरमा पनि अपराध हो, अपराध। यसकारण छोरा जन्मदा साथै छोरी जन्मदा पनि खुसी मनाउनुपर्छ। योस याद गर्नुहोस्, आजको हाम्रो चर्चाको विषय हो जन्मको दिन र मृत्युको दिन। मेरा बुवाका 7 जना छोराहरू थिए। म साइलो छोरा। मेरो बिहे हुँदा ईश्वरलाई मैले प्रार्थना गरेँ, हे प्रभु, सबैले छोरा खोज्छन्, हामी पनि 7 जना छोरा छौँ। हे ईश्वर, मलाई छोरी दिनुहोस्, बरु छोरी दिनुहोस् है, छोरी दिनुहोस्। हिन्दीमा एउटा उखान छ, जब ऊपरवाला देता है ना तो छप्पर फार के देता है। ल भन्नुहोस् त के भयो? ईश्वरले मलाई दुईटी प्यारी प्यारी छोरीहरू दिनुभएको छ र परमेश्वरप्रति म कृतज्ञ छु, धन्यवाद छु, मेरो प्रार्थनाको उत्तर दिनुभयो। पवित्र शास्त्र बाइबलमा परमेश्वरले हामीलाई बुद्धिको खोज गर्ने सल्लाह दिनुभएको छ ताकि हामी जीवनको र मृत्युको अर्थ बुझ्न सकौँ, हामीले यस पृथ्वीमा एक सार्थक जीवन जिउन सकौँ भन्ने इच्छा परमेश्वर गर्नुहुन्छ। यसै कारण हाम्रा जीवनको निम्ति धेरै उपयोगी सल्लाहहरू उपदेशकको पुस्तकमा परमेश्वरले दिनुभएको छ। म यहाँ 7 अध्यायबाट पाठ गरिरहेको छु। असल नाउँ अति सुगन्धित अत्तरभन्दा असल हो र मृत्युको दिन जन्मको दिनभन्दा अझ उत्तम हो। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु अझ असल हो। जीवित मानिसले यो कुरा हृदयमा जानिराख्नुपर्छ कि मृत्यु सबै मानिसको अन्तिम दशा हो। हाँसोभन्दा अफसोस अझ असल हो, किनकि शोकित अनुहार हृदयका लागि ठिक छ। बुद्धिमानको मन शोकको घरमा हुन्छ, तर मूर्खहरूको मन चैनको घरमा हुन्छ। बुद्धिमान मानिसको हप्काईलाई ध्यान दिनु मूर्खहरूको सङ्गीत सुन्नुभन्दा अझ असल हो। भाँडामुनि पड्कने काँडाको आगो जस्तै मूर्खहरूको हाँसो हुन्छ। यो पनि व्यर्थै हो। करकापले बुद्धिमान मानिसलाई पनि मूर्ख बनाउँछ र घुसले हृदयलाई भ्रष्ट पार्छ। कुनै कामको सुरुभन्दा त्यसको अन्त्य अझै असल हुन्छ। धैर्य धारण गर्नु अहंकारी हुनुभन्दा अझ असल हुन्छ। मनमा झट्टै नरिसाऊ, किनभने रिस त मूर्खहरूको काखैमा बसेको हुन्छ। उहिलेका दिनहरू अहिलेका दिनहरूभन्दा किन उत्तम थिए भनी नभन, किनकि यस्तो प्रश्न सोध्नु बुद्धिको कुरा होइन। बुद्धि पैतृक धन झैँ असल कुरा हो र घामको उज्यालो देख्नेलाई यसले फाइदा गर्छ। जसरी रुपियाँ पैसा एउटा आश्रय हो, त्यसरी नै बुद्धि पनि एउटा आश्रय हो। तर बुद्धिको लाभ यही हो कि बुद्धिले बुद्धिमान मानिसको प्राण जोगाइराख्छ। परमेश्वरले के गर्नुभएको छ सो विचार गर। उहाँले बाङ्गो बनाउनु भएको कुरालाई कसले सोझो पार्न सक्छ र? समय राम्रो हुँदै खुसी हौ, तर समय नराम्रो हुँदा विचार गर कि परमेश्वरले दुवै बनाउनु भएको हो। यसकारण मानिसले आफ्नो भविष्यको विषयमा केही पत्तो लाउन सक्दैन। भर्खरै मैले पाठ गरेको खण्ड उपदेशक पुस्तकबाट 7 अध्यायको 1 देखि 14 खण्ड।
मृत्युको दिन जन्मेको दिनभन्दा असल हो। यो भनाई उपदेशकको हो। तिनले भनेका यस कुरालाई हामी बुझ्ने प्रयत्न गरौँ। साधारणतः कसैको मृत्यु हुँदा हामी रमाउन सक्दैनौँ। बिछोडको चोटले हामी मर्माहत बनेका हुन्छौँ। जीवन अति मूल्यवान हुन्छ। जीवन बचाएर राख्न मानिसले अनेकौं प्रयास गर्दछ। उपचारको निम्ति पनि धेरै धन खर्च गर्छ। कसैले भनेका छन्, मानिस 70 वर्ष बाँच्छ, 50 वर्षसम्म प्रशस्त मेहनत गर्छ, परिश्रम गर्छ, धन कमाउँछ, अनि 60 र 70 वर्ष चाहिँ अस्पतालमा धाई धाइकन आफ्नो रोग बिमारीको निम्ति त्यो सब कमाएको पैसाहरू सोत्तर पार्छ। अनि जिन्दगीको के अर्थ रह्यो त? तर एक दिन जीवन समाप्त भएर जान्छ, जति गरे पनि। यो परमेश्वरले बनाउनु भएको कहिले परिवर्तन नहुने नियम हो। जीवित छँदा मानिसले सुख भोग मात्र गर्दैन, बरु थोरै खुसी र धेरै कष्टहरू सहेर जीवित मानिस बाँचेको हुन्छ भन्दा फरक पर्दैन। जीवन अमूल्य भए पनि यो जीवन गाह्रो छ, गाह्रो होइन त? कस्तो मान्नुहुन्छ तपाईँ? कवि भूपी शेरचनको एउटा कविताको दुई हरफ यस्तो छ, मरेर शहीद हुनेहरू हो, जिएर त हेर जिउन कति गाह्रो छ। सायद तपाईँले टाउको हल्लाउँदै हुनुहुन्छ होला। साँच्चै जिउन धेरै गाह्रो छ, तर ती मानिसहरूका निम्ति जीवन बोझ हुँदैन जुनहरूले जीवित परमेश्वरमाथि पूरा भरोसा राखेर जिउँछन्। उनीहरूको दिन दिनको जीवाई एउटा मिठो अनुभव हुन्छ, अनुहारमा मुस्कान हुन्छ, उज्यालो हुन्छ, जीवन एउटा मिठासले भरिएको हुन्छ। येशू ख्रीष्टमा विश्वास गर्नु भनेको विदेशी धर्मको पछि लाग्नु होइन, यो धर्मशर्म होइन, यो त जीवनको एउटा बाटो हो, सत्य जीवनको। त्यसै कारण प्रभु येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म हुँ। उहाँले भन्नु भएन बाटो, सत्य र धर्म म हुँ। तर दिन दिन जीवित परमेश्वरको साथमा जिउनु पनि जीवनको स्वाद हो, जीवनको आनन्द हो। तपाईँ पनि यो जीवनको मिठो अनुभवलाई प्राप्त गर्न सक्नुहुन्छ। अवश्य नै स्वागत छ तपाईँलाई। उपदेशकले परमेश्वरविहीन जीवनलाई व्यर्थको जीवन ठहर गरेका छन्। कति सत्य कुरा। जीवित छँदा मानिसको जीवन विभिन्न कुराको जन्जालले घेरिएको हुन्छ, होइन त? तपाईँको जीवन, म आफै पनि त, हामी सबै कतिपय कुराहरू टन्टामा फँसेका हुन्छौँ। बिहान उठेदेखि बिस्तारामा सुत्न जान अगाडि कतिवटा टन्टाहरू झेलेर हामी अगाडि बढेका हुन्छौँ। मृत्युले ती सब जन्जालहरू, कष्टहरू, पीडाहरू समाप्त गराइदिन्छ। अनि प्रभु येशूमा विश्वास गरेर मर्नेहरूका निम्ति त मृत्यु पछिको अवस्था जीवन, यो पृथ्वीको जीवनभन्दा पनि बढी मिठासले भरिएको हुन्छ, स्वादले भरिएको हुन्छ। उपदेशक भन्छन्, मृत्युको दिन असल हो किनकि शरीरले संसारको प्रभावबाट, कष्टबाट छुटकारा पाएको छ। हाम्रो शरीर छौन्जेल समस्या र पीडा पनि साथसाथै हुन्छन्। शरीर त्याग गरेपछि हाम्रो निम्ति आत्माको जीवन छ। प्रभु येशूमा विश्वास गर्नेहरूका निम्ति आत्मा अनन्त विश्राममा जानेछ। जीवन एक दिन त अन्त भएरै जान्छ, तर बाँचुन्जेल हामी कसरी एक सार्थक जीवन जिउन सक्छौँ? घर पोले खरानीको के दुःख, नेपाली उखान। निराश नबन्नु, बरु जुरुक्क उठेर येशू कहाँ आउनु। जसरी दृष्टिविहीन बर्तिमै उठेको थियो आफू थचक्कै बसेको ठाउँबाट, अनि जब येशू कहाँ आयो नि, उसले अनौठो चमत्कारको अनुभव आफ्नो जीवनमा गरेको थियो। आज धेरै मानिसहरू छन् जो बाँचिरहेका छौँ त भन्छन्, तर जीवनमा कुनै स्वाद, सुगन्ध, बासना, जिउनुको केही अर्थ पाउँदैनन्। जीवनमा केही हराएको, कमी भएको जस्तै अनुभव गर्छन्। प्रभु येशूले भन्नुभयो, म संसारमा यसकारण आएको हुँ कि मानिसहरूले एक वास्तविक सन्तुष्टता, आनन्दले भरेको जीवन, प्रशस्तताको जीवन प्राप्त गर्न सकुन्। तपाईँको जीवनको अवस्था कस्तो छ? कुनै अर्थ न व्यर्थको नीरस जीवन जिउनुभन्दा बरु येशूमा विश्वास गरेर जिउनुहोस्। उहाँले तपाईँलाई एक अर्थपूर्ण जीवन दिनुहुनेछ। यो जीवन र मृत्युको कुरा गर्दा गर्दा समयले बिस्तारै मलाई बिदाई दिइसकेको छ। तर आजको कुराकानी सुनेर तपाईँको मनमा धेरै प्रश्नहरू जागेका होलान् वा एउटा कुरामा तपाईँको सङ्कल्प पुगेको होला।
केही निर्णय आफ्नो जीवनमा तपाईँले गर्नुभएको होला। मेरो प्रार्थना छ कि परमेश्वरले तपाईँलाई अनुग्रह गरून्, आशिष दिउन्, तपाईँको जीवन निरन्तर अर्थपूर्ण जीवनको बाटोमा अगाडि बढोस्। आमेन।